प्रभु येशूले भन्नुभएको वचन, जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। टपिकको यो दोस्रो श्रृङ्खला भिडियोमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। म विराज राई एक्सेप्ट। जय मसीह, साथै नमस्कार। तपाईँहरूको बिचमा मैले पहिलो एउटा भिडियो बनाइसकेको छु, जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ पार्ट 1। त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिनेछु र तपाईँले भिडियोमा गएर पनि हेर्न सक्नुहुनेछ। र यो टपिक निरन्तर आउनेछ, अझै लामो जान्छ यसको सिरिज र हामी निरन्तर अगाडि बढ्नेछौँ, किनभने संसारको धनप्रति हामी यति लालायित छौँ, यति हामी यसको चाह गर्छौँ, यति धेरै यसको हामी इच्छा गर्छौँ अनि यति धेरै यसलाई हामी उपयोग पनि गर्छौँ कि यस विषयमा हामी जानकारी लिनु अथवा यसको बारेमा जान्नु धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। यस कारणले गर्दाखेरि मत्ती 6 अध्यायको 19, 20, 21 पदमा ख्रीष्ट येशूले भन्नुभएको छ, फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ चाहिँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोर आएर ती घर फोरेर लान्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। अनि 21 पदमा, मत्ती 6:21 भनिएको मजाको वचन चाहिँ के भने, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। यहाँबाट हामी अस्तिको भिडियो मार्फत मैले केही कुराहरू बताइसकेको छु कि जहाँ धन हुन्छ त्यहाँ हाम्रो मन हुन्छ भन्ने कुरा आजको दिनमा पनि यो वचनले साँचो भन्दछ कि इभन हामीसँग धन नहुँदा पनि जहाँ हाम्रो धन छैन त्यहाँ चिन्ता हुन्छ। ठिक उल्टो, यदि हामीसँग धन छ भने जहाँ हाम्रो धन हुन्छ त्यहीँ हाम्रो मन हुन्छ एउटा चाहिँ। र यदि हामीसँग धन छैन भने चाहिँ के हुन्छ भने जहाँ हामीसँग धन छैन त्यहाँ चाहिँ हाम्रो चिन्ता हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हरेकपल्ट हरेक पुस्तामा यो साँचो कुरा बताइराखेको छ कि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। सो हामी सरसर्ती अगाडि बढ्नेछौँ कि धन के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, के गर्दो रहेछ भन्ने कुरा हामीले व्यवहारमा पनि हेरि नै राखेका छौँ र त्यसको प्रभावहरू हामीले देखिराखेका छौँ। र वचनमा, बाइबलमा के के छ त धनको विषयमा, त्यो के हुँदो रहेछ, कसो गर्नुपर्ने रहेछ, कसरी आउँदो रहेछ, कसरी जाँदो रहेछ, यस्तै यस्तै कुराहरू नै हामी हेर्नेछौँ। सो थुप्रो आउँछ यसको सिरिज, म तपाईँहरूलाई बताउन चाहन्छु। र हामी जाँदैछौँ उत्पत्ति 13 अध्यायको 2। यो अस्ति पनि मैले अध्ययन गरेको थिएँ। अब धन भनेको कुरो के हो त होइन? हामी आफै पनि धन हो, हाम्रो परिवार धन हो, हाम्रो समाज धन हो, अनि हाम्रो योग्यता पनि धनै हो, हाम्रो सुन्दरता पनि हाम्रो धन हो। हामीसँग भएको पैसा, सुन चाँदी, सामानहरू जति पनि इलेक्ट्रिक कुराहरूदेखि लिएर हाम्रो सबै कुरा, हाम्रो समाज, हाम्रो देश, सबै कुरा हाम्रो धनै हो। हाम्रो मेहनत हाम्रो धन हो, हाम्रो ज्ञान हाम्रो धन हो। त्यो बाहेक होइन, अब संसारको धन चाहिँ प्रभावकारी रूपमा देख्न मिल्ने धन चाहिँ के हो त भन्दाखेरि यही नै हो, मेटेरियल कुराहरू नै धेरै हुन्छ होइन। केही वस्तुहरू, केही थोकहरू नै, सुन चाँदी भयो, पैसा भयो, गरगहना भयो, बहुमूल्य थोकहरू भयो, इत्यादि कुराहरूलाई नै हामी धन भन्छौँ होइन। सो संसारको हेराइमा हुने धन पनि यही नै हो। उत्पत्ति 13 अध्यायको 2 लेखिएको छ, पालिने पशु सुन र चाँदी भएकाले अब्राम अति धनाढ्य थिए भनेर उत्पत्ति 13:2 भन्दछ। भनेपछि पालिने पशुहरू हुँदाखेरि पनि मान्छे धनी हुन्छ। यस अफकोर्स होइन, हामीसँग भएको कुनै पनि पालिने पशुहरू हामीसँग छन् भने त्यसलाई हामी बेचबिखन गर्न सक्छौँ, त्यहाँबाट हामीले धन आर्जन गर्न सक्छौँ। कुनै पनि कुरा होइन, हामीले कुकुर बिरालो त बेच्दैनौँ त भन्छौँ होला हामीले होइन, तर कति ठाउँमा त्यो पनि मान्छेले बेचिराखेको हुन्छ र त्यसले पनि एक किसिमको धन आर्जन मान्छेले गरिराखेको हुन्छ। अदरवाइज बाँकी कुराहरू हामीले बेचिराखेको हुन्छौँ। हाम्रो नेपालको सन्दर्भमा, हाम्रो समाजमा जुन कुराहरू चल्छ होइन, हाम्रो वस्तुहरू, हाम्रो पशु प्राणीहरू जे पनि हामी पाल्छौँ त्यहाँबाट हामीले धन आर्जन गर्छौँ। सो धन भनेको धनको एउटा पाटो ती थोकहरू पनि हुन्। हामी अर्को वचनमा जाँदैछौँ। उत्पत्ति 15 अध्यायको 14 यस्तरी लेखिएको छ, तर तिनीहरू जुन जातिका दास बनेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। यो चाहिँ परमेश्वरले उत्पत्ति 15 अध्यायमा चाहिँ अब्राहमसँग कुरा गर्दै गर्नुभएको कुरा हो कि उहाँले भन्नुभएको छ, परमेश्वरले तेरो सन्तानबाट नै धेरै जातिहरू निस्किनेछन्, तर निश्चय नै यो जानिराख कि तेरो सन्तानहरू कुनै अपरिचित जातिहरूकोमा 400 वर्षसम्म चाहिँ दासत्वको रूपमा रहनेछन्, तर जुन दिन उनीहरू निस्किआउनेछन् हैन, अथवा जुन जातिको दासत्व उनीहरू बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू के छ धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। यो कुरा चाहिँ तपाईँले प्रस्थान पढ्दाखेरि पुरा भएको पाउनुहुन्छ। के भएको छ मिश्र देशबाट इजरायलीहरू निस्किँदै गर्दाखेरि के भएको छ? उनीहरूप्रति परमेश्वरले मिश्रीहरूले कति दयालु बनाइदिनु भएको छ। अनि इजरायलीहरूले जति जे जे कुरा मागे ती सबै कुरा उनीहरूले दिएर इजरायलीहरूलाई पठाएका छन्। चाहिँ यो कुराहरू पुरा भएको छ। अर्को वचन हामी हेर्दैछौँ, इसहाक पनि अत्यन्त धनाढ्य थिए भन्छ। यो वचन चाहिँ उत्पत्ति 26 अध्यायको 13 र 14 पदमा तपाईँले पाउनुहुन्छ। त्यहाँ लेखिएको छ उत्पत्ति 26 को 13 र 14 परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन् झन् बढ्दै तिनी अत्यन्त धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। यहाँबाट हामी के सिक्छौँ भने धन सम्पत्ति बढ्नु भनेको पनि एक किसिमको परीक्षा नै हो, फेरि टेम्पटेसनै हो। जसरी हामीसँग धन नहुँदाखेरि अरू धन हुनेहरूलाई हामी हेर्छौँ, ओहो उसको जति धन हाम्रो भइदिए त, अथवा उसको भन्दा मेरो धेरै भइदिए त भन्ने हामी सोच्न थाल्छौँ के। त्यसरी नै परमेश्वरले इसहाकलाई, जो अब्राहमको छोरा इसहाकलाई आशिष दिनुभएको थियो, उसको नोकर चाकर थियो, भेडा बाख्रा गाई गोरु प्रशस्त थिए, बगालका बगाल। त्यति बेला चाहिँ उनीहरू भनौँ भने पलिस्तीहरूको बिचमा बसिरहेका थिए, एउटा परदेशी जस्तो। अनि इसहाक धनाढ्य भएको देखेर चाहिँ के त पलिस्तीहरूले डाहा गर्न लाग्यो भनेको छ। भनेपछि धनको अघि मान्छेले डाहा पनि देख्छ, डाहा पनि गर्न थाल्छ। धनको अगाडि मान्छे झुक्छ पनि, धनको अगाडि मान्छेले मृत्युसम्म पनि ल्याउँछ। धनको कारणले गर्दाखेरि विभिन्न कुराहरू हुन्छ जो हामी समाजमा हेरि पनि रहेका छौँ र बाइबलले पनि यो कुरा स्पष्ट बताइराखेको छ। अर्को वचन हामी हेर्नेछौँ, याकुब अत्यन्तै धनी भएर हुलका हुल बगालहरू नोकर चाकरहरू उनका थिए भनेर उत्पत्ति 30 अध्यायको 43 भन्दछ। अनि यही नै हो अब्राहमको छोरा इसहाक, फेरि इसहाकको छोरा याकुब। अनि उत्पत्ति 30 को 43 भन्छ, यसरी याकुब अत्यन्त धनी भए र तिनका ठुला ठुला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि भए। अनि यो कसरी भएको छ भन्दाखेरि कनान देशमा उसको मामा लाबान कहाँ बस्दाखेरि राहेल र रिबेकालाई चाहिँ याकुबले विवाह गरेका छन्। उतै उसको छोराहरू जन्मेका छन्। अनि उसको ससुराको भेडा बाख्राहरू बगालहरू उसले चराउँथ्यो र उसको जेला चाहिँ के थियो भने पाङ्ग्रेहरू जस्तो होइन, अब निखुर कालो जन्म्यो भने चाहिँ एकै कलरको जन्म्यो भने चाहिँ उसको ससुराको हुन्थ्यो। तर भनौँ भने त्यो छिर्के मिर्के भएको होइन, मल्टी कलर भएको भनौँ न होइन, कालो सेतो छिप्रे पाङ्ग्रे खैरो के के भएको कलरवाला थोप्लेहरू जन्म्यो भने चाहिँ त्यो बगाल चाहिँ याकुबको हुन्थ्यो। तर परमेश्वरले याकुबले आशिष दिनुभएको कारणले गर्दाखेरि थोप्ले पाङ्ग्रे यस्तै बगालहरू फैलिएको छ याकुबको चाहिँ। अनि यति धेरै बगाल बढेको छ अनि धनी भएको छ। भनेपछि मैले अघि पनि भने हामीसँग धेरै पशुहरू, गाई भैँसी किन नहोस्, बाख्रा खसी कुखुरा किन नहोस्, कालिज होइन, पशु पक्षी जे पनि होस्, हामीसँग धेरै छन् या थोरै छन्, ती हाम्रा सम्पत्ति हुन्। त्यो पनि संसारको एउटा सम्पत्ति हो। अर्को हामी वचन हेर्दैछौँ, सिमियोन र लेबीले कनानी र परिजीहरूको धन सम्पत्ति लुटेका। अब यहाँ लुटेको कुरा पनि छ। धन सम्पत्ति हुने बित्तिकै यस्तै हो। यो वचन चाहिँ तपाईँले उत्पत्ति 34 अध्यायको 29 पदमा पाउनुहुन्छ। सिमियोन र म पढ्न चाहन्छु उत्पत्ति 34 को 29मा, उनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरे र घर घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। यो घटना चाहिँ किन भएको छ? सिमियोन भनेको याकुबको छोराहरू हो, छोरा, याकुबका छोराहरूमध्येको एकजना छोरा हो होइन। सिमियोन र लेबी दुईवटा छोराहरूले कनानीहरूको बिचमा गएर चाहिँ उनीहरूको सम्पूर्ण बाख्रा भेडा होइन, I think मैले कनानी भने तर उनीहरू कनानी थिए या को थिए होइन, तपाईँले बाइबल पढ्नुहोला उत्पत्ति। किनभने यो घटना चाहिँ किन घटेको छ भन्दाखेरि, किन याकुबको छोराहरूले यी धन सम्पत्तिहरू, केटाकेटी स्त्रीहरू किन लुटे भन्दाखेरि, जब याकुबका छोराहरू, याकुबका सन्तानहरू कुनै ठाउँमा प्रवास गरिरहेका थिए अनि याकुबका सन्तानहरूमध्ये एकजना छोरी थियो, दिना भन्ने नाउँ गरेकी। अनि त्यो अन्य जातिहरू थियो भन्छ, उनीहरू इजरायली होइन, यहुदी पनि होइन, तर ती अन्य जातिको केटाले इजरायलीको छोरीलाई लगेर एक किसिमले जबरजस्ती विवाह गरेको छ। अनि त्यहाँनिर त एक किसिमले भनौँ भने रेप केस जस्तो छ त्यहाँनिर। अनि त्यसको साटो फेर्नलाई याकुबका छोराहरूले उसको बहिनीको होइन, उनीहरूको चेलीको बदला लिनका निम्ति चाहिँ त्यो व्यक्तिहरूको धनमा लुटेका छन्। ती सहरमा पसेर उनीहरूले ती मानिसहरूलाई लुटेका छन्, मारेका छन्। किनभने उनीहरूको इजरायलमा रेप केस हुनु जस्तो नराम्रो दुष्कर्म चाहिँ केही पनि थिएन। त्यो कारणले गर्दाखेरि हुन त यो घटना हुनुभन्दा अगाडि उनीहरू खतना गरेका छन् अनि उनीहरू परमेश्वरमा फर्केका छन्। हामी पनि खतना हुन्छौँ, हामी पनि तपाईँहरूसँगै एउटै जाति बन्न चाहन्छौँ भनेर याकुबसँग सम्झौता भइसकेको हुन्छ। तर पनि यो कुरा लेबी र याकुबको छोरा लेबी र सिमियोनले चाहिँ बदला लिने भाव मनमा राखेका हुन्छन्। पछि गएर उनीहरूले बदला लिएर उनीहरूका मानिसहरूलाई मारेर उनीहरूको बहिनी दिनालाई पनि लिएर फर्केको हामी पाउँछौँ। अर्को वचन हामी हेर्नेछौँ। धेरै सम्पत्ति, धेरै धन सम्पत्ति भएकाले एसाप र याकुब छुटेका। यो वचन चाहिँ तपाईँहरूले उत्पत्ति 36 अध्यायको 6 र 7 पदमा पाउनुहुन्छ। हेर्नुहोस् है, धेरै धन सम्पत्ति भयो भने पनि के हुँदो रहेछ, छुट्नु पर्ने हुन्छ। इभन लोत र अब्राहम छुटेका छन्। लोत बेसीतिर गएका छन्, किनभने अब्राहम र लोतको यति सम्पत्ति थियो अनि यति बगाल नोकर चाकर यति धेरै थियो। अनि अब्राहम र लोतको नोकर चाकरहरू एक आपसमा लड्थे, झगडा गर्थे भन्छ। त्यही कारणले गर्दाखेरि उनीहरू छुटेका छन् कि एकै ठाउँमा चाहिँ अब त्यत्रो बगाल कहाँ चराउने, त्यत्रो नोकर चाकर कहाँ व्यवस्थापन गर्ने होइन, उनीहरूलाई समस्या थियो धेरै धन सम्पत्ति भएको कारणले गर्दाखेरि पनि। अनि यहाँ पनि हामी त्यस्तै कुरा पाउँछौँ। उत्पत्ति 34 अध्यायको 29 पदमा, सरी 36 अध्यायको 6 र 7 पदमा म पढ्नेछु। आफ्ना पत्नीहरू, छोराछोरीहरू र तिनको घरका सबै मानिसहरू, गाईबस्तु र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकुबबाट छुटिएर अर्को देशमा गए। धेरै धन सम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन। हेर्नुहोस् त, अब प्रशस्त बगाल भएपछि प्रशस्त चरन पनि चाहिन्छ गाईबस्तुलाई चराउनको निम्ति, उनीहरूलाई राख्नको निम्ति होइन, प्रशस्त ठाउँ हुनुपर्छ, प्रशस्त कुराहरू चाहिन्छ। तर दाजुभाइको धन सम्पत्ति यति धेरै बढेको कारणले गर्दाखेरि याकुबका दाजु एसाव चाहिँ सबै कुरा लिएर आफ्नो जयजेठा लिएर अर्को ठाउँतिर प्रस्थान गरेको अथवा सिफ्ट भएको कुरा हामी पाउँछौँ। अनि धेरै धन सम्पत्ति हुँदाखेरि के हुँदो रहेछ, कतिपटक मान्छेहरू सँगै बस्दैनन्, किनभने एक किसिमले मान्छेलाई डाहा पनि हुन्छ र त्यो उनीहरूलाई उपयोग गर्न अथवा त्यसलाई अझै व्यवस्थापन गर्न गाह्रो हुने भएको कारणले गर्दाखेरि पनि ती कुराहरू हुन्छ। जस म तपाईँहरूलाई सरस्वती बताइरहेको छु। अनि अर्को वचन हेर्नेछौँ, तिमीहरू चाहिँ मेरा बहुमूल्य धन हुनेछौ, पृथ्वी मेरै भए तापनि भन्ने कुरा हामी पाउँछौँ वचनमा। अनि त्यो चाहिँ के हो भने प्रस्थान 19 अध्यायको 5 पदमा हामी जाँदैछौँ। प्रस्थान 19 अध्यायको 5 पदमा परमेश्वरले भन्नुभएको छ, अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरा करार पालन गर्यौ भने समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरा बहुमूल्य निज धन हुनेछौ, सारा पृथ्वी मेरै भए तापनि। यो कुरा चाहिँ परमेश्वरले मोसालाई भन्नुभएको हो, इजरायली जातिहरूलाई भन्नुभएको हो कि उहाँले भन्दै हुनुहुन्छ सारा स्वर्ग पृथ्वी मेरै भए तापनि यदि तिमीहरूले मेरो आज्ञा पालन गर्यौ भने होइन, अनि मसँगै रहिरह्यो भने चाहिँ के भन्नुभएको छ उहाँले, समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य धन, त्यो पनि निज धन, के आफ्नै धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू चाहिँ मेरो आफ्नै निज धन हुनेछौ भनेर परमेश्वरले भन्नुभएको छ। भनेपछि परमेश्वरले त्यो समयमा इजरायलीहरूले आफ्नो निज धन तुल्याउँछु भनिकन उहाँले भनिराख्नु भएको छ। भनेपछि यदि हामीलाई साँच्चै नै हामीसँग सम्बन्ध भएको मानिसहरू, असल असल मानिसहरू, साथीहरू, परिवारहरू हाम्रो बहुमूल्य धन हो, आफ्नै निज धन हो होइन। परमेश्वरले भन्नुभएको कुरा यति महत्त्वपूर्ण छ कि तिमीहरू चाहिँ मेरो आफ्नै निज धन हुनेछौ। तर यहाँ एउटा कन्डिसन छ, अनि त्यो कन्डिसन चाहिँ के हो, परमेश्वरको आज्ञा मान्नु पर्यो।
उहाँको करार पालन गर्नु पर्यो, हैन? त्यति बेला के करार थियो, के विधि विधान दिएको थियो, त्यो फलो गर्नु पर्थ्यो। अनि त्यसो हुँदाखेरि चाहिँ इजरायलीहरूले त्यसो गर्दाखेरि चाहिँ परमेश्वरले उनीहरूले भनेको थियो, तिमीहरूलाई चाहिँ म मेरो आफ्नै निज धन तुल्याउनेछु भनेर इजरायलीहरूलाई भन्नुभएको थियो। अर्को वचन हामी हेर्छौँ, इजरायलीहरूले मिद्यानी स्त्रीहरू सबै धन सम्पत्ति लगेका। यो वचन कहाँ पाउनुहुन्छ भन्दाखेरि गन्ती 31 अध्यायको 9 पदमा म पढ्नेछु। इजरायलीहरूले मिद्यानी स्त्रीहरू र बालबालिकाहरूलाई कैद गरेर उनीहरूका सबै गाईगोरु, भेडा बाख्रा र धन सम्पत्तिहरू लगे। यो चाहिँ तपाईँले कुन घटनामा पाउनुहुन्छ भन्दाखेरि मिश्र देशबाट आउँदै गर्दाखेरि, मिश्र देशबाट कनान देशको यात्रामा इजरायलीहरू जाँदै गर्दाखेरि उनीहरू युद्धमा परेका छन् मिद्यानीहरूसँग, अम्मोनीहरूसँग, भनौँ भने लास्टमा अब हिब्बी, परिजी, यबुसी विभिन्न जातिहरूसँग लडाइँ भएको छ। तर त्योभन्दा अगाडि यी मिद्यानीहरूसँग लडाइँ भएको छ बाटोमा। अनि इजरायलीहरूले युद्धमा जितेपछि के गरेका छन् उनीहरूले? मिद्यानी स्त्रीहरू र बालबालिकाहरूलाई कैद गरे भन्छ। किनभने पुरुष जति सबै युद्धमा हुन्थे, पुरुष जति त मारि नै हाल्यो, मरिहाल्यो होइन। तर स्त्रीहरू बालबालिकाहरूलाई कैद गरेर उनीहरूका सबै गाई गोरु, भेडा बाख्रा, धन सम्पत्तिहरू लगे भनेर भन्छ। हेर्नु त, यो धन सम्पत्ति भन्ने कुरा चाहिँ के भने नि, जसरी ख्रीष्टको वचनले भन्छ जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ भन्नुहुन्छ नि, त्यसरी नै जहाँ धन छ त्यहाँ सङ्कट पनि हुन्छ। त्यो लुटिन्छ पनि, त्यो किराले पनि खान्छ, त्यो कुहिन्छ पनि, त्यो खिया पनि लाग्छ, त्यो नष्ट पनि हुन्छ, त्यो चोरले फोरेर पनि लान्छ, त्यसको घमण्डले गर्दाखेरि मान्छे मर्छ पनि, त्यो पतित पनि हुन्छ, जे पनि हुन्छ। जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ भन्नुको रहस्य थुप्रो छ। सो हामी कन्टिन्यू यो वचन हेर्दैछौँ। ओके, अर्को वचनखण्ड हामी हेर्दैछौँ। हाम्रा हातको शक्तिले र बलले यो धन सम्पत्ति कमायौँ भनी नसोच भनेर परमेश्वरले इजरायलीहरूलाई भन्दै गर्नुभएको कुरा हामी पाउँछौँ। यो वचन चाहिँ व्यवस्था 8:17 र 18 पदमा तपाईँले पाउनुहुन्छ, म पढ्नेछु। हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। यो वचन चाहिँ मोसाले इजरायली जातिहरूलाई फेरि रिमाइन्ड गर्दै गरेको कुरा हो। सबै कुरा परमेश्वरले मोसालाई व्यवस्था दिइसक्नु भएको थियो होइन, आज्ञाहरू दिइसक्नु भएको थियो, तर फेरि मोसाले दोहोऱ्याउँदैछन्। मोसाले इजरायली जातिहरूलाई भन्दैछन् कि तिमीहरूले चाहिँ सबै धन सम्पत्ति, सबै थोक हाम्रो शक्तिले, हाम्रो तरवारको शक्तिले, हाम्रो युद्धले, हाम्रो बुद्धिले हामीले कमायौँ भनी नसोच भनेर मोसाले इजरायलीहरूलाई सुझाव दिइराखेका छन् कि। किनभने तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। यो करार छँदैछ मोसाले भनेका छन्। मोसाले भनेको कुरा के हो? त्यो करार परमेश्वरले अब्राहमसँग बाँध्नु भएको थियो, नोआसँग बाँध्नु भएको थियो, इसाकसँग बाँध्नु भएको थियो, याकुबसँग बाँध्नु भएको थियो कि म तिमीहरूलाई फैलाउनेछु, समृद्धिमा लानेछु, कनान देशमा लानेछु भनेर परमेश्वरले भन्नुभएको करार मोसाले भन्दैछ आजसम्म छँदैछ। त्यसकारण परमप्रभुले सम्झ, तिमीहरूले नसम्झ आफ्नै बलले, आफ्नै धनको, आफ्नै धनुकाँडले, आफ्नै योजनाले सम्पत्ति कमायौँ भनेर तिमीहरूले नसोच भनेर मोसाले इजरायलीहरूलाई भनिराखेका छन्। सो यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने, मैले मेरो बुद्धिले कमाएँ, मेरो मेहनतले गरेँ भनेर हामी घमण्ड गर्नु हुँदैन। पहिलो थेसलोनिके 5:18 भनेअनुसार होइन, हरेक परिस्थितिमा हामी धन्यवादी चाहिँ हुनुपर्छ। बरु हामीसँग छैन, छ, प्रशस्त छ कि अभाव छ कि, हरेक परिस्थितिमा हामी धन्यवादी हुनुपर्छ परमेश्वरमा। हामी घमण्ड गर्नु हुँदैन है प्रिय हो। अर्को वचन खण्डमा हामी जाँदैछौँ। धनको लोभमा आकानको ज्यान गएको जुन लुटको धन थियो। यो वचन चाहिँ तपाईँहरूले कहाँ पाउनुहुन्छ? यहोशू 7 अध्यायको 21मा म पढ्नेछु। यहोशू 7:21। जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओट्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनका सुनको एक डन्डा देखेँ। अब तब मलाई लोभ लाग्यो र ती लिएँ। ती मेरो पालको बिचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ। यो चाहिँ इजरायली मूलको एउटा व्यक्ति आकान छ। अनि यो तपाईँले यहोशू 7 अध्याय पढ्दाखेरि पाउनुहुन्छ कि उनीहरू चाहिँ इजरायलीहरू चाहिँ युद्धमा जाँदाखेरि बेबिलोनियाहरूको सहरमा जाँदाखेरि उनीहरू त लडाइँ गर्नु गएको, लडाइँ त जित्यो, तर उनीहरूको ठाउँमा भएको त्यो धन सम्पत्ति देख्दाखेरि चाहिँ उसलाई त्यो आकानलाई चाहिँ लोभ लागेको छ। अनि उसले सुनको डन्डा, चाँदीहरू, केही बहुमूल्य थोकहरू लुकाएर ल्याउँछ र उसको पालमा होइन, उसको छाउनीमा उसले जमिन मुनि खनेर लुकाइराखेको हुन्छ। अनि परमेश्वरले के चाहनु भएको थियो, के भन्नुभएको थियो भने उनीहरूको धन सम्पत्ति बिल्कुलै तिमीहरूले नष्ट पारिदिनु, केही पनि नलिनु, टोटल्ली नाश गर्नु भनेर परमेश्वरले आज्ञा गर्नुभएको थियो युद्धमा जाने इजरायलीहरूलाई। तर यो एकजना आकानले चाहिँ लोभ गरेर परमेश्वरले प्रतिबन्ध गर्नुभएको नल्याउनु भनेको ती धन सम्पत्ति लिएर थुपारे आफ्नो जमिन मुनि लुकाइराखेको कारणले गर्दाखेरि इजरायलीहरूमा ठुलो सङ्कट आएको छ। तपाईँले यहोशू 7 अध्याय पढ्नुहोला, त्यहाँ पाउनुहुन्छ कि अन्त्यमा उनलाई मानिसहरूले ढुङ्गाले हानेर मारेका छन्। उसको परिवार सबैबाट यहोशूले चाहिँ के गरेका छन् भन्दाखेरि कसले चाहिँ यो पाप गर्यो त भनेर सबै कुल कुललाई छुटाउँदै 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 ल्याउँदाखेरि एकजना कुलको व्यक्ति जो आकान, उसले नै त्यो कुरा स्वीकार गरेको छ। त्यस कारणले गर्दाखेरि धनको विषयमा परमेश्वरले कस्तो किसिमको कसरी धन जोड्नु भन्नुहुन्छ र कसरी चाहिँ नजोड्नु भन्नुहुन्छ, त्यो कुरामा हामीले धेरै ध्यान दिन जरुरी छ। अर्को वचन हामी हेर्दैछौँ, मिद्यानीहरूले इस्राएलीहरूलाई निर्धन बनाइदिएका। यो वचन चाहिँ हामी न्यायकर्ता यस 6:6 पढ्दैछौँ। मिद्यानीहरूले के गरेछन्? इजरायलीहरूलाई निर्धन, निर्धन भनेको के हो? धन सम्पत्ति बिनाको, केही न कामको, रित्तो बनाइदिएका छन्। न्यायकर्ता 6:6, यसरी नै मिद्यानीहरूले इस्राएलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। तपाईँलाई थाहा छ, यो न्यायकर्ता 6 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, त्यति बेलासम्म इजरायलीहरू तित्तर बित्तर भइसकेको हुन्छ, मूर्ति पूजातिर लागेर अनेक भएर उनीहरू तित्तर बित्तर भएको हुन्छ, उनीहरूमा मेच्योरिटी हुँदैन, लडाइँमा जान्छ, हार्छ, जब खेती छर्छ, जब पाक्नु लागेको हुन्छ, मिद्यानीहरू यानि कि अर्को जातिहरू आएर कटनी गरिदिन्छ, उनीहरूको पशु प्राणी एउटै पनि रहेको थिएन, सबै उनीहरूले लगेको थियो, हडपेको थियो। अनि यो कुरा यहाँनिर प्रस्तुत गरेको छ कि यदि परमेश्वरले हामीलाई दिनुभएको धनलाई हामीले सही तरिकाले प्रयोग गरेनौँ भने अथवा हामी गलत ट्र्याकमा जाने बित्तिकै हाम्रो धनले हाम्रो सुरक्षा गर्दैन, त्यही धनले हामीलाई निर्धन बनाइदिन्छ अथवा त्यही कुरा हाम्रो निम्ति पासो बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने यदि परमेश्वरले जुन तरिकाबाट चाहिँ धन नकमाउनु भनेर भन्नुभएको छ त्यो कुरालाई नै हामीले प्रयास गऱ्यौँ भने हामी निर्धन हुनेछौँ, हामीसँग केही हुने छैन। तर तपाईँले पढ्नुभयो भने अन्त्यमा परमेश्वरले इजरायलीहरूको छुटकारा त गर्नुभएको छ, तर छुटकारा आउन्जेल नआउन्जेल के के भइसक्छ होइन। त्यस कारणले गर्दाखेरि हामी सावधानी हुन जरुरी छ। अर्को वचन हामी हेर्दैछौँ, अमालेकीहरूको धन सम्पत्ति नाश गरेको, एउटै नछोडिकन नाश गरेको कुरा छ यहाँनिर। ओके, त्योभन्दा अगाडि अर्को वचन छ, परमप्रभुले दरिद्रता र धन सम्पत्ति पठाउनुहुन्छ। याद गर्नुहोस् है, यो वचन चाहिँ पहिलो शमूएल 2 अध्यायको 7 पदमा पाउनुहुन्छ। के हुँदो रहेछ? परमप्रभुले दरिद्रता र धन सम्पत्ति पठाउनुहुन्छ, उहाँले नम्र तुल्याउनुहुन्छ र उहाँले उच्च पार्नुहुन्छ। परमेश्वरको योजना बाहेक कति कुराहरू चाहिँ फुलफिल हुँदैन कि मान्छेले एकै साइडमा आएर मेच्योरिटी देखाएर, बल देखाएर, बुद्धि देखाएर, विभिन्न तरिकाहरू देखाए तापनि कति कुराहरू पुरा हुँदैन। जस्तो आजको दिनसम्म परमेश्वरले उत्पत्ति 3 अध्यायमा भन्नुभएको वचन कसैले टार्नु सकेको छैन। जुन दिन तैँले त्यो नखा भनेको फल खान्छस् त्यो दिन निश्चय नै त मर्नेछस् भनेर जसरी मानिसलाई परमेश्वरले भन्नुभएको थियो, आजसम्म त्यो वचन फर्केको छैन। मान्छे मरेको मरेकै छ, तर मान्छे मरिरहे तापनि जिउने आधार के छ? फेरि परमेश्वरले नै त्यो बाटो ख्रीष्ट येशू तयार पार्नुभएको छ। त्यस कारणले गर्दाखेरि पहिलो शमूएल 2 अध्यायको 7 के भन्छ भने परमप्रभुले के पठाउनुहुन्छ? दरिद्रता र धन सम्पत्ति पठाउनुहुन्छ। दरिद्रता भनेको के हो? गरिब, निमुखा, अभाव, हैन, खाँचो। अनि धन सम्पत्ति, धन सम्पत्ति त धन सम्पत्ति भइहाल्यो। उहाँले नम्र तुल्याउनुहुन्छ र उहाँले नै उच्च पनि पार्नुहुन्छ। भनेपछि परमेश्वरको हातमा धेरै कुरा छ, एभ्रिथिङ परमेश्वरको हातमा छ कि उहाँले नम्र पनि तुल्याउनुहुन्छ कुनै मानिसलाई, कुनै मानिसलाई फेरि उच्च तुल्याउनुहुन्छ, कुनै मानिसलाई झुक्न लाउनुहुन्छ, कुनै मानिसलाई उहाँले शिर ठाडो पार्न लाउनुहुन्छ, कुनै मानिसलाई उहाँले दरिद्रता तुल्याइदिनुहुन्छ, कुनै मानिसलाई उहाँले धनी तुल्याउनुहुन्छ। दरिद्रता उहाँले नै पठाउनुहुन्छ भनेर भन्छ वचनले। धन सम्पत्ति पनि उहाँले पठाउनुहुन्छ। यहाँबाट हामी के सिक्ने भन्दाखेरि यदि अघि जसरी हामीले हेऱ्यौँ कि मेरो करार, मेरो आज्ञा तिमीहरूले पालना गर्यौ भने चाहिँ तिमीहरू पनि मेरो निज धन हुनेछ उहाँले भन्नुभएको छ नि। यस यो व्यवस्थाको वचन कठिन वचन छ। आज्ञालाई सही तरिकाले मान्यो भने आशिषको आशिष, मानेन भने श्रापको श्राप। यो छ व्यवस्थाको रणनीति चाहिँ, विशेष भूमिका चाहिँ। ओके, हामी अर्को वचन हेर्दैछौँ। परमप्रभुले अमालेकीहरूले धन सम्पत्ति नाश गरेका, एउटै पनि नछोडिकन धन सम्पत्ति नाश गरेका। यो वचन पहिलो शमूएल 15 अध्यायको 3 तपाईँले पाउनुहुन्छ। म पढ्नेछु पहिलो शमूएल 15 अध्यायको 3। अब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खतम गर, खतम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। यहाँनिर परमेश्वरले के भन्नुभएको छ? इजरायलीहरूलाई अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर, उनीहरूका धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड, सबैलाई खतम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश पार। हेर्नु त, धन सम्पत्ति भन्ने बित्तिकै लोभ गरेर हुँदैन, त्यसको चाह गरेर मात्रै पनि हुँदैन। परमेश्वरले जे भन्नुहुन्छ त्यो गर्नुपर्ने। यहाँ रुट हामी त्यो देख्छौँ के, त्यो आज्ञा हामी देख्छौँ। भनेपछि धन सम्पत्ति चाहिँ सधैँ हाम्रो इच्छा चाहना पुरा गर्नुको लागि मात्रै पनि नभएर परमेश्वरको इच्छा अनुसार काम गर्नुको लागि पनि हो। उहाँले रोक्नु भएको कुरालाई हामीले अँगाल्न सक्दैनौँ। यदि अँगाल्यौँ भने त्यो नै हाम्रो लागि पासो हो। इजरायलीहरूको लागि यो आज्ञा छ। अनि कति ठाउँमा उनीहरूले त्यसै पनि गरेका छन्, कति ठाउँमा परमेश्वरले फेरि यो यो कुरा चाहिँ नष्ट पार, तर यो यो कुरा चाहिँ तिमीहरूले आफ्नो निम्ति ल्याऊ भनेर पनि भन्नुभएको छ। भनेपछि परमेश्वरले जे भन्नुहुन्छ त्यो कुरा मात्रै मानिसहरूले गर्नु पर्यो, हैन? लोभ गरेर अघि आकानको कुरा मैले भनिहालेँ, उसले ल्याउँदाखेरि इजरायलीहरूमाथि यति सङ्कष्ट आएको छ। ओके, हामी अर्को वचनमा हामी जाँदैछौँ। बर्जिल्लाई एक धनाढ्य मानिस थिए। यो बर्जिल्लाई मानिस को थिए भन्दाखेरि दोस्रो शमूएल 19 अध्यायको 32 हामी हेर्दैछौँ। बर्जिल्लाई चाहिँ 80 वर्षका साह्रै वृद्ध मानिस थिए। राजा महनोममा बस्दा तिनले नै राजालाई खानेकुरा जुटाइदिएका थिए, किनभने तिनी खुबै धनाढ्य मानिस थिए। धनाढ्य मानिस थिए, धनी मानिस थिए यो बर्जिल्लाई भन्ने मानिस। अनि यो घटना कहाँबाट तपाईँले पाउनुहुन्छ भने दोस्रो शमूएल पढ्नुहोला। दाउद राजा आफ्नो छोरा अम्नोनले उसको राज्य लिएको छ। अनि दाउद राजा दरबार छोडेर भागेको छन् सबै उसको मानिसहरूसँग। अनि जाँदै गर्दाखेरि त्यस्तो उजाड स्थानतिर, होइन, यो के भन्छ, महनोम भन्ने ठाउँमा दाउद राजा र उसको सेनाहरू, उसका मानिसहरू बस्दाखेरि यो बर्जिल्लाई भन्ने मानिसले उनीहरूको निम्ति खाना जुटाएका छन्, किनभने उनी चाहिँ अत्यन्त धनाढ्य मानिस थिए भनेर भनिएको छ। सो हामीसँग धन भयो भने परमेश्वरले सही ठाउँमा लगानी पनि गर्नुहुँदो रहेछ। दाउद राजाको त्यत्रो मानिसहरूलाई उसको छोराबाट भागिरहँदाखेरि, होइन, त्यत्रो खाना जुटाइदिनको निम्ति परमेश्वरले यो बर्जिल्लाईको धनलाई सदुपयोग गर्नुभएको कुरा हामी पाउँछौँ। यस कारणले गर्दाखेरि अस्ति पनि मैले भने, हामीसँग भएको धनलाई यदि हामी सही ठाउँमा सदुपयोग गर्दैनौँ भने त्यसको के काम? किनभने त्यसलाई सही ठाउँमा प्रयोग गरेन भने त त्यहाँ खिया लाग्छ, चोर लाग्छ, अनि त्यहाँ चाहिँ अब कमिला किरा लाग्छ होइन, नष्ट हुन्छ। हो, यस्तै हो धनको मामिला पनि। हामी अर्को वचनमा जाँदैछौँ। सोलोमनले नमागेका धन सम्पत्ति परमेश्वरले दिनुभएको। हामी चाहिँ धन सम्पत्ति थुप्रो माग्छौँ होइन, धेरैले चाहना गर्छौँ, प्रार्थना गर्छौँ, जब खोज्छौँ, के के गर्छौँ। अनि सोलोमनको विषयमा हामी यस्तो कुरा पाउँछौँ कि उसले नमागिकनै धन सम्पत्ति परमेश्वरले थुप्रो दिनुभएको छ। किन भन्दाखेरि हामी पहिलो राजा अध्ययन गर्दाखेरि परमेश्वरमा चाहिँ के भन्छ, दाउद राजाको मृत्युपछि सोलोमन राजा भएका छन्, उसको छोरा, उहाँको छोरा होइन। अनि सोलोमनले चाहिँ परमेश्वरसँग बुद्धि मागेका छन्, यो सारा यत्रो ठुलो जातिलाई यो राज्य कसरी सञ्चालन गर्ने भनेर चाहिँ बुद्धि मागेका छन्। अनि बुद्धि माग्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभएको छ, तैँले बुद्धि मागेको कारणले गर्दाखेरि म सबै थोक दिनेछु भनेर भन्नुभएको छ। पहिलो राजा 10:23 म पढ्छु। सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए होइन। सोलोमन राजा सबै राजाहरूभन्दा बुद्धिमा पृथ्वीका सबै राजाहरूभन्दा र धन सम्पत्तिमा श्रेष्ठ थिए भनेर भन्छ। किनभने जब उनले के भन्छ बुद्धि माग्दाखेरि परमेश्वरले भन्नुभएको थियो, तैँले चाहिँ बुद्धि मागेको कारणले गर्दाखेरि म सबै कुरा धन सम्पत्ति पनि दिनेछु। यो पृथ्वीमा न त तँभन्दा पहिला धनी राजा थियो, न त तँपछि नै यस्तो राजा धनी हुनेछ भनेर सोलोमनलाई परमेश्वरले भन्नुभएको पनि थियो है। एउटा वचन छुटेछ सायद त्योभन्दा अगाडिको, जे होस् तपाईँले पहिलो राजा पढ्नु हुँदाखेरि त्यो कुरा पाउनुहुन्छ। ओके, सोलोमनको धन सम्पत्ति र बुद्धिमा, ओके, हामी पहिला मैले भने पहिलो राजा 3:13 त्यहाँ तपाईँले पाउनुहुन्छ त्यो वचन अघि मैले छुटेछ भनेको। त्यो चाहिँ के हो भने सोलोमनले बुद्धि मागेको कुरा हामी त्यहाँ पाउँछौँ र परमेश्वरले भन्नुभएको छ कि सबै धन सम्पत्ति पनि म तँलाई दिनेछु। अघि मैले जुन भने वचन त्यो त्यहाँ परमेश्वरले भन्नुभएको छ। अर्को वचन हामी हेर्दैछौँ, सुनेममा एकजना धनाढ्य स्त्री थिइन्। त्यो वचन चाहिँ तपाईँहरूले कहाँ पाउनुहुन्छ भन्दाखेरि 2 राजा 4:8 र 12 मा। 2 राजा 4:8 एक दिन एलिसा सुनेममा गए, त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। 12 मा तिनले आफ्नो चाकर गेहजीलाई भने, त्यस सुन्नमी स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याएर ती अगमवक्ताको सामुन्ने उभिन्। तपाईँलाई थाहा छ यो एलिसा अगमवक्ता त्यो बाटो भएर हिँडिरहँदाखेरि सुनेममा एउटा सुन्नमी भन्ने एउटा स्त्री छ जसको बच्चा थिएन अनि पछि गएर एउटा बच्चा पनि भएको छ कि एलिसाले अगमबानी गरिदिएका छन् कि आउँदो सालमा एउटा छोरा तिम्रो हुनेछ भनेर। तपाईँले दोस्रो राजा 4 अध्याय या दोस्रो राजा 5 अध्याय 6 अध्याय पढ्दै जानुहोला, त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यो स्त्री अत्यन्त धनाढ्य थिइन् भन्छ होइन। यो स्त्री धनी जसरी थिइन् नि, उनले परमेश्वरको जनलाई चिनेर उनको घरमा कोठा दिएका छन् प्रार्थनाको लागि, खानपिनको लागि। त्यो धन सम्पत्तिलाई सही प्रयोग गरेको कुरा हामी पाउँछौँ यी स्त्रीले। अनि कतिपटक मानिसले धन सम्पत्ति भयो भने सही ठाउँमा सदुपयोग गर्न चाहँदैन। ओके, हुन त यी सबै कुरामा परमेश्वरको योजना पनि हुन्छ होइन। सो हामीले यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। र अर्को अन्तमा म एउटा वचन राख्न चाहन्छु, धन र मान तपाईँबाट नै आउँछ भन्ने वचन छ। अनि त्यो चाहिँ इतिहास, पहिलो इतिहास 29 अध्यायको 12 पदमा, धन र मान तपाईँबाट नै आउँछन्, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ, पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्, सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छ। यो वचन दाउद राजाले भनेका हुन्। दाउद राजाले परमेश्वरको प्रशंसा गर्ने क्रममा बताएको हुन्। यस अवश्य पनि धन र मान परमेश्वरबाट नै आउँछन्।
सबैमाथि शासन परमेश्वरले नै गर्नुहुन्छ र पराक्रम र शक्ति परमेश्वरकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन परमेश्वरकै हातमा बल र शक्ति छन्। यस कारणले गर्दाखेरि आज हामीले यो जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ श्रृङ्खलाको यो दोस्रो भागमा म यहीँ नै टुङ्ग्याउन चाहन्छु कि हामीले 17-18वटा बाइबल अध्यायहरू हेरेका छौँ, जहाँ चाहिँ धनको विषयमा विश्लेषण गरेको कुराहरू, घटेको घटनाहरूदेखि लिएर त्यसलाई प्रयोग गरेका कुराहरू मैले बताएँ र अझै थुप्रो छ। म फेरि अर्को पटक तपाईँहरूको बिचमा यसको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गरेर जोइन होला मसँग। Thank you so much भिडियोलाई हेरिदिनु भएको लागि। बाइबल अध्ययन गरेर अझै तपाईँहरूले धेरै जानकारी लिन सक्नुहुन्छ। God bless you all. Thank you.